जय प्रेम। आज 2082 साल फाल्गुण 30 गते शनिबारको दिनको आज म यहाँहरू सामुमा आजको गड्यान्जल बाणी लिएर उपस्थित भएको छु। आजको गड्यान्जल बाणी यसरी सुरु हुन्छ। गड्यान्जल बाणी 14 मार्च 2026। प्रिय आमा बाबा, युवा नानीहरू, हजुरहरू सबैमा कल्याण एवं मङ्गलको कामना गर्दै आजको गड्यान्जल बाणीतर्फ प्रवेश गर्न अनुमति चाहन्छु। आजको गड्यान्जल बाणीको शीर्षक रहेको छ सेवा नै पूजा हो। एक समयको कुरा हो, एउटा गाउँमा एउटी वृद्ध आमा बस्थिन्। उनी धेरै गरिब थिइन्, तर उनको मन ठुलो थियो। हरेक बिहान उनी मन्दिर जान्थिन् र फर्कने क्रममा मन्दिर बाहिर बसेका गरिब र दरिद्र मानिसहरूलाई खाना खुवाउँथिन्। एक दिन ठुलो पानी परिरहेको थियो। त्यो दिन आमा मन्दिर जान सकिनन्। त्यस दिन कसैलाई पनि मद्दत गर्न नसक्ने भएकोमा उनी धेरै दुखी थिइन्। ठिक त्यही समयमा एउटा भोको बच्चा उनको घरको ढोकामा आउँछ। ती आमाले आफ्नो पेटको वास्ता गरिनन् र आफ्नो सबै खाना भोको बच्चालाई दिन्छन्। भोलिपल्ट जब उनी मन्दिर गइन्, आमाले अचानक देवताको मूर्ति मुस्कुराएको देख्छिन्। पुजारीले भने, हिजो हजुर मन्दिर नआउँदा देवता आफै बच्चाको रूप धारण गरी हजुरको घरमा गएका थिए। कथाको नैतिकता। प्रियजन, कथाले करुणा र प्रेमको महत्त्व सिकाउँछ। यो कथाले देखाउँछ कि निस्वार्थ सेवा नै ईश्वरको साँचो पूजा हो। साँचो भक्ति मन्दिर र वा अनुष्ठानमा होइन, तर निस्वार्थ सेवा र खाँचोमा परेकाहरू प्रतिको प्रेममा निहित हुन्छ। करुणा भगवानको दोस्रो प्रेम हो। जय प्रेम। हजुर।